कसैले अनर्थ नलिदिनु होला, खुसीले गरिदिनु होला, मन आनन्द गरिदिनु होला।
Hello, namaste, welcome and welcome back to Shivansh Family Vlog. This is me, your dear 10 years Sabi Rimal, with another new vlog. So friends, आज शनिबार हो र, आज शनिबार हो। सो शनिबार आज विशेष कार्यक्रम छ हैन, पूजा छ। अनि पूजा कार्यक्रमको लागि बल्ल बल्ल रेडी गरेर छोरालाई उठेपछि खाइ पियाइ गराएर ल्याएर आएको, 10:30 हुन थालिसक्यो। अनि यतिखेर चाहिँ म फेरि दिदीजीकोमा आएको छु। अघि सर्वज्ञ निदा जस्तो लागेको थियो, सुत्छ मजाले सुत्छ भनेर यहाँ लिएर आएको। फेरि उठिसक्यो, ऊ खेल्न थालिसक्यो होइन। अब आज दिनभरिमा के के हुन्छ, कसो कसो हुन्छ म हजुरलाई अपडेट गरिहाल्छु। त्यसको लागि भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुपर्छ, स्किप नगरी हेर्नुपर्छ। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुपर्छ। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीले चाहिँ भिडियो के कस्तो लाग्दैछ प्रतिक्रियाको रूपमा कमेन्टमा लेख्नु होला। राम्रो नराम्रो के कस्तो लाग्यो आफ्नो सबै भाषामा लेखिदिनु होला है। म एकदम दिलदेखि हृदयदेखि सरस स्वीकार गर्नेछु। र यहाँ चाहिँ अलिकति बोल्ने खासै वातावरण छैन, किनभने हल्लाखल्ला बढी हुन्छ होइन। सो यतिखेरलाई चाहिँ मैले stay tune and keep watching भने है त। ओके, दिउँसभरि के के हुन्छ म अपडेट गर्ने नै छु। टोपी चाहिँ लाउँछौ कि टोपी?
तेरो दाइलाई टमाटर धनियाँको अचार बाहेक अरू मिठो नलाग्ने, मलाई टमाटरको अचार मिठो नलाग्ने।
ल दिदी,
अनि आज मुलाको अचार बनाएको भाइ कति मिठो छ है।
मैले चाहिँ आज यहाँ पूजा घरभन्दा अगाडि दिदीकै घरमा यहाँ अलिकति खाना खाइहालेको है। अलिकति नभन्नु, यो ठुलो खोचरा हो, ब्रोकाउली अनि काउली अनि त्यसपछि दाल अनि मुलाको एकदम स्पेसल अचार रहेछ। पूजा घरमा गएपछि फेरि भोक लाग्यो भन्नु मिलेन, फेरि म परेँ बच्चाको आमा, अलिक भोक लाग्छ, त्यही भएर यहाँ अलिकति पेटलाई आराम दिएर जान थालेको।
गफ दिइहाल्छ है मम्मीले। बच्चाको आमा कति।
वाउ,
A few moments later.
कहाँ दर्शन आँसु कि नआँसु?
के गरे हो यस्तो विधि चकचकी छ।
बस्छ नि बस्छ, एकछिन बस्छ न।
ए दादाहरू
आमा
मेरो बाबु चिरञ्जीवी हुनु, धेरै पढ्नु, ज्ञानी हुनु।
उता ठुलो बाबालाई दर्शन गर त। उसलाई चाहिँ चिनेर आमा भयो, आमा आमा भनेर बोलायो, मलाई चाहिँ हातमा।
ए भाइ प्लेट लगिसक्यो त।
आमा आमा सबैजना बोलाएको हजुरले
सबैजना
अर्कै प्लेट छ रे।
नसुन्नु भयो।
हाम्रो चन्द्रमाया दाहालका सन्तानहरू हुन् यहाँ, सबै आफ्नै हुन्। एकदम कसैले अनर्थ नलिदिनु होला, खुसीले गरिदिनु होला, मन आनन्द गरिदिनु होला। सबै चन्द्रमायाका छोरी बुहारी नाति नातिना यहाँ मात्रै छन्।
ओइ चन्द्रमायाका छोरा
यहाँ माइली कपाल खुलेकी माइली छोरी हो नि
खुम्चेर ए फास्ट रे फास्ट।
बुहारी।
ल है त, हाम्रा भान्जीहरू कति बलिया छन्, म भरे हेर्छु नि बत्ती बाल्ने बेला।
ए हामीलाई पनि राम्री भनिदिनु न, के जान्छ त राम्री भन्दैमा।
त चन्द्रमायाकी नातिनी होस् र।
अनि के हो त?
ऊ चन्द्रमायाकी नातिनी भनेको होइन अघि नै।
आमा त होस् र को म कसकी छोरी?
उनलाई मर्ने अनि के को? ए।
अहिले त केटाकेटी जस्तो छ। सर्लक सर्लक राख है त्यो मिलाएर। मलाई हेरेर हाँसे कि।
त्यो माइली लडिसक्यो, त्यो खुन्न माइली सिवालु छ। माइली सबै
A few moments later.
कुन्टेलाई नुनु गराउन आएको, अनि त्यसपछि अझै नै भागिसकेछन्। नम्बर छैन कसैको, यसलाई बोकेर हिँडे हिँडै गर्नुपर्ने भयो। उता पूजा भइरहेछ, सबैजना बत्ती भिजाउने काम गरिरहनु भएको छ, कोही पकाउने काम गरिरहनु भएको छ, भ्याइ नभ्याइ छ। अनि मलाई चाहिँ अब सानी निदाउँछ जस्तो लाग्यो, निदाउला जस्तो लाग्यो, एकछिन सुत्यो भने पनि फ्रेस हुन्छ नि भनेर अनि मैले चाहिँ यहाँ सुताउन ल्याएको। तर ऊ त पुरै एक्टिभ भएर नाचिरह, मलाई चाहिँ पो निन्द्रा लाग्यो त। ऊ त नाचिरह, न उता पूजा हेर्न पाइयो न ऊ यहाँ सुत्यो, के गर्ने? त्यहाँदेखि म पूजाको सबै भ्लगिङ गरेर राख्छु भन्ने सोचेको। ए बस सुत्न नुनु गर्न आएको केटो, यो नुनु गर्न आएको हो कि होइन? हो, अहिले मैले भनेपछि नुनु गरे जस्तो गरेको, खै नुनु गरे? आँखा पनि चिम्ला, आइज क्लोज your आइज, आँखा चिम्ला नुनु हो, नुनु गर्नु पर्दैन। ओइ ममुलाई नि भोक लागिसक्यो, छोरोलाई नि भोक लाग्छ यस्तो पाराले त।
Later.
सबजना तल जानुभएको छ। यहाँ पुन्टुरे चाहिँ निदाएन, अनि पुन्टुरेलाई चाहिँ यहाँ बस्छ, खिर खुवाइदिन थाल्यो। यता हेर्छ त छोरा, यता हेर्छ नि मामुलाई। आमा बदमासी, बदमासी.com सुरु भयो है, बदमासी.com। के गर्न पाइन्छ, कसो गर्न पाइन्छ भनेर घिमिरेले उहाँ पूजामा खायो।
फेरि चम्चाको चम्चै आँखा खिर्छु, चम्चाले मुखमा हाल्ने त्यही
नो नो नो, पुन्टुरी पुन्टुरी के छ? दाँत देखाउ त, छैन दाँत देखाउ त, दाँत। ओहो माथि कतिवटा छ?
चारवटा हुन्छ। नानी दिदी खै, दिदी दिदी भन्यो न, दिदी।
ओइ सर, हेलो, कता एक्साइटेड?
ओहो झन् दङ्ग पर्यो अब। खाऊ खाऊ पापा खाऊ। त्यस्तो दिनु पर्यो नि खानालाई, छोरालाई दिनु छैन कहिले त्यस्तो खानालाई। त्यसरी दिए त लु खायो त सिद्ध्यायो त। यो चाहिँ उठिरहेछ दिन्छु भन्ठाने हो कि?
कति राम्रो छ होइन? आमी किन रोको, किन रोको, किन रोको, किन रोको? अबुई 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 अबुई।
यो केही कुरा बोल्नु पनि सक्दैन कि। के देखाउने हो बरु त्यसलाई रुवाउने हो, तर देखाउने हो कि त्यसलाई त्यस्तो गर्नु।
होइन नि त्यो कहाँ
ए तँ उख न तँलाई बरु मेरो घरमा आइज भोलि म तँलाई खाना दिउँला, उखु चलाउँदैछ है, जुठो पार्नु हुँदैन।
बुवाको घरमा छ उखु
बरु मेरो घरमा आउनु, म दिउँला उखु।
नजिकै परिहाल्छ।
उहीँ भइहाल्यो भनिदियो उहीँ।
उसको कटेरबाट त नजिकै पर्छ नि उहाँहरूको घर।
एउटा गाछ रोप्दै थियो।
कति छ त्यहाँ घर?
घर एक कट्ठा छ।
ए जति रहेछ।
लोकै छैन तिन चार कट्ठा।
फोटो लिनु त।
भित्र चाहिँ पूजा भइरहेछ होइन, अनि फेरि पूजामा भजनमा नाचिरहेछन्। अनि मेरो आफ्नो बिहानी छोरो बिहानभरि पूजा गरेको भजनमा बसेर यी कृत के अरे कृत के अरे छोरो कृति हो कि के अरे भजन कीर्तन गरेको मान्छे अहिले यहाँ अनुहार हेर्नु न, यस्तो गोरो अनुहार कस्तो भएको छ। यो कसको बाइक हो? हाम्रै हो र? अनि अरूले रियल जुस खा मार्छन्, जुस खाएर भनेर अनि चाहियो अरे भनेर। अहिले उता
बिस्तारै यसो उसो यसो हावा गराइदियो उखुले।
जान्छौ उहीँ दादासँग बसेर टिभी हेरेर बस्छ उहीँ। म यता
भाइ तेरो पालो अझ बाँकी छ, पिरनगर।
म यता छु। ओ नाति, ए अघिदेखिको बोलाएको हेर, म पढ्नु पर्छ। चाटुहरूले मलाई राख्दा त खाम साटिएला है तिनीहरू।
अब भान्जीबारी सिद्धे।
मैले राखेँ अब आज।
अब नातिहरू
नातिको पालो आउँछ, बस।
नाति म त यहीँ राखिदिएँ। नाति आयो लु।
त्यो सानो नाति गनगनाएर मामा
ए होस् नातिको। हजुर।
भन न, मेरो छोरो मानेन मामा भन न।
होइन मामा ठिक छ, बसिरहन्छ तिनीहरू पनि लाइनमा।
आमाहरूले मलाई अब जाल गरे जस्तो छ, म भित्र कुरा भएछ क्यारे। शिवान
यहाँ टिका लाउन आइज, यता पैसा पाइन्छ।
यता है हजुरको।
18। टिका लगाउ अनि घर जाने हो।
200 रे।
बोकाहरूलाई म अहिले सबै बोकिसकेर यी बोकाहरू
ल है मामा, 200 हेर त।
सार्वजनिक गर्छन् है यिनीहरूले त।
घरलाई।
शिवांश हात लम्काइसक्यो।
त्यो त हात जोडेर पाइन्छ हो, यहाँ सानो नाति कुर्याएको छ।
ओइ, दुईटा छैन त्यहाँ।
1000 चाहियो नि त, 1000 चाहियो हो त। बुवाले के दिएको 200 पाए अरे।
ल नाति नाति खल।
ले नि त, म 200 दिन्छु ले।
सानो त्यस्तो गर्नु हुँदैन।
यहाँ सुन, यो एक यो दुई भयो नि 200। कति 50 रुपियाँ चाहियो हो?
नगर।
अनि 200को हुँदैन कि? ए 1 2 भयो नि त यी।
ले भोलि बनाएर दिउँ ले फिर्ताले।
खै
भोलि दिउँला फिर्ताले।
200 भएन, 1 1, ए 1 1 कति हुन्छ? 1 1 कति हुन्छ? यो 1 यो 1 कति भयो?
सके र।
बेइज्जत गर्ने भयो नातिले, त्यो पैसा नि माग्न पर्यो।
कहाँ?
खाली कसको यो खाली हो?
नातिलाई कति चाहियो?
Okay, thank you for watching us guys. Thank you so much. See you on another vlog. आजको भ्लग के कस्तो लाग्यो? आज चाहिँ हाम्रो यो मामा घरमा लघु रुद्रि पूजाको चाहिँ सम्पूर्ण मैले सुरुदेखि लास्टसम्म, म त्यहाँ हुँदासम्मको चाहिँ, म नहुँदाको अनुपस्थितिमा त भएन, हुँदाखेरि चाहिँ मैले क्याप्चर गर्ने कोसिस गरेँ अनि हजुरहरू समक्ष मैले सेयर गरेको छु। तपाईँलाई के कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्टमा लेख्नुहोला है। अनि त्यसपछि आएर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भन्ने गरेको छु, सधैँ भन्ने गर्छु, भिडियो के कस्तो लाग्दैछ, तपाईँको प्रतिक्रिया राम्रो नराम्रो। दिदी उहाँ ढाड कनाइरहनु भएको देखिरहेछ। ढाड भने मेरो भ्लगलाई अलिकति असभ्य बनाउने कोसिस गर्दै हुनुहुन्छ। ए okay, once again thank you so much. ल bye, take care, see you on another vlog. Bye, love you all.
छोरो फेरि बत्ती बालेर जात्रा छ यहाँ।